2082 भदौ 21 गते शनिबार अर्थात् भदौ शुक्ल चतुर्दशी। आज म दिपज्योति पार्टी प्यालेसमा छु। यहाँ माता भवानी सेभिङ तथा क्रेडिट कोअपरेटिभ लिमिटेडले रक्तदान जीवनदान भन्दै ब्लड डोनेसन कार्यक्रम सुरु गर्नुभएको छ। त्यसमा हाम्रो माता भवानी सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडका अध्यक्ष कमलराज अधिकारीज्यूसँग हामी केही कुरा गर्नेछौँ, हेर्नुहोला भिडियोमा। सर्वप्रथम दाइलाई नमस्कार।
नमस्कार।
यस्तो रक्तदान जीवनदान भन्ने हिसाबमा यो ब्लड डोनेसन कार्यक्रम यो माता भवानी क्रेडिट एन्ड कोअपरेटिभ लिमिटेडबाट चाहिँ भइरहेको छ। त्यसको लागि तपाईँलाई धन्यवाद। भनौँ अहिले चाहिँ हाम्रो कतिजना मान्छे अब भनौँ अहिले आउनुभएको छ?
यस्तो छ, हामी यो माता भवानी सहकारी संस्थाले बचत तथा ऋणको यो आर्थिक कारोबार सँगसँगै हामी सामाजिक कार्यमा पनि सधैँ हामी निरन्तर लागिरहेको अवस्था हो। यो हामीले करिब करिब 5-7 वर्ष हो, अहिले प्रत्येक वर्ष हामीले गर्छौँ। मिनिमम पनि 50भन्दा माथि पोइन्ट हामीले ब्लड चाहिँ डोनेसन गरेर यो रेड क्रस सोसाइटी भक्तपुर शाखा आइरहनु भएको छ अहिले, उहाँलाई हामीले दिने गरेका छौँ। यो संस्थाले निरन्तर यो टोलमा बसेर आफ्नो एउटा सरसफाइ कार्यक्रमहरूदेखि लिएर यो सामाजिक कार्य ब्लड डोनेसन कार्यहरू गरिरहेको छ र नियमित गर्दै आइरहेको छ। निरन्तर हो, यो हाम्रो अभियानै हो। प्रत्येक वर्ष हामीले भदौ महिनामा हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ र यो कुनै पनि रोगले र कुनै दुर्घटनाबाट हस्पिटलमा छटपटाइरहनुभएका बिरामीहरूको लागि उहाँहरूको जीवन एउटा चाहिँ बचाउनको लागि आज हामीसँग धेरै व्यक्तित्वहरू जो दानकर्ता, ब्लड दानकर्ता, जो कसैको जीवनलाई बचाउनको लागि हामीलाई सहयोगी भूमिका देखेर यहाँ हाम्रो आयोजना गरेको कार्यक्रममा उहाँहरू सहभागी हुनुभएको छ र यस्तो सहभागिता निरन्तर गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ र आगामी दिनमा पनि यो सहभागितालाई अझ योभन्दा अझ धेरैभन्दा धेरै सहभागिता जनाएर यस्तो रगतदान भनौँ न यो रक्तदान महान अभियानमा सहभागी बन्नलाई कसैले नछुटाइकन सहभागी गराई भोलिका दिन अझ योभन्दा विस्तृत हिसाबले हाम्रो अगाडि बढ्ने लक्ष्य छ। र अहिलेलाई चाहिँ हाम्रो मिनिमम टार्गेट हामीले 75 पोइन्ट भनेर हामीले चाहिँ उहाँहरूलाई रेड क्रसलाई बोलाएका छौँ। तैपनि हाम्रो पोहोरको वर्ष पनि 53 पोइन्ट दिएर पठाएका छौँ। अहिले हाम्रो यो अभियान बिहान 8 बजीदेखिको 1 बजीसम्म निरन्तर चल्नेछ र हामी यो ब्लड जम्मा गरी पठाउनेछौँ। यसको सम्पूर्ण कार्य चाहिँ माता भवानी बचत तथा ऋण सहकारीको तर्फबाट चाहिँ यसको भनौँ न सामर्थ्य लिएर यसको जुन आयोजक गरेर गरिएको र टोलमा रहेका सम्पूर्ण व्यक्तित्वहरूले पनि हामीलाई सहभागिता जनाइदिनु भएको छ, सहयोग गर्नुभएको छ र भोलिका दिनमा पनि यो सहयोग रहिरहनेछ भन्ने आशा।
हामी देख्न सक्छौँ रक्तदानको लागि सबै व्यक्तिहरू आउनुभएको छ। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ अहिले माता भवानी सेभिङ एन्ड क्रेडिटले चाहिँ यो कार्यक्रम आयोजना गरेको छ, जुन एकदम राम्रो काम हो, सामाजिक काम हो। भोलिको दिनमा के गरी रगत आवश्यक परिहालेमा हामीले सिधै सम्पर्क गर्न सक्छौँ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी देख्न सक्छौँ यहाँको माहौल अहिले तपाईँले हेर्न सक्नुहुन्छ, रेड क्रसबाट आउनुभएको छ सम्पूर्ण। र यो कार्य अझै निरन्तर भइरहोस्, यस्ता सामाजिक कार्यहरू भइरहनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो। है अब बिरामी भए मानौँ अब यो टोल सुधार समिति अथवा भनौँ न यही टोलसँग सम्बन्धित व्यक्ति भएनन् अथवा माता भवानीले जुन प्रकारले अहिले चाहिँ रक्तदान कार्यक्रम गरियो दिपज्योति भवनमा भनौँ न पार्टी प्यालेसमा मानौँ के गरी उहाँहरूलाई रगत आवश्यक पऱ्यो भने हामी कसरी उपलब्ध गराउन सक्छौँ त?
पार्टी प्यालेस। योलाई केही फरक पर्दैन। हामीले उहाँहरूलाई चाहिँ त्यस्तो आवश्यक पर्यो भने उहाँले हामीलाई यसो ल हामीलाई ब्लड चाहियो भनेर जानकारी दिनु पर्यो। जो कोही यहाँ यो संस्थासँग आबद्ध नभएर बाहिर हाम्रो जनसमुदाय जो पनि हुनुहुन्छ, जो अब उहाँलाई चाहिँ यो ब्लड आवश्यक परेको जो कोहीले पनि हामीसँग आएर भन्न सक्नुहुन्छ। हामीले चाहिँ ब्लड डोनेसन जो रक्त सञ्चार कार्य जुन भक्तपुर छ उहाँलाई हामी यो किसिमको रगत उहाँलाई उपलब्ध गराइदिउँ भन्ने हामी सिफारिस गर्छौँ।
अहिले चाहिँ उहाँहरू चाहिँ रेड क्रसबाट आउनुभएको?
हजुर, भक्तपुर रेड क्रसबाट आउनुभएको।
भक्तपुर रेड क्रसबाट।
हजुर।
रेड क्रस त यस्तो भयो विभिन्न ठाउँमा छन् भनेपछि कुनै पनि ठाउँबाट उपलब्ध हुन्छ कि भक्तपुरै जानुपर्ने हो?
होइन, यो हाम्रो यहीँ पनि हुन्छ। यहाँ उहाँ बिजी भएको कारणले फेरि हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ यो भक्तपुरलाई नै दिने गरेका छौँ। उहाँले सहज हिसाबले आइदिनुहुन्छ, टाइममा आइदिनुहुन्छ र हामीले भनेकै टाइममा आएर कलेक्सन गर्नेलाई उहाँको फेरि हामीले जुन मेन पावर छ त्यो पनि एकदम दक्ष मेन पावर जस्तो लाग्यो। प्रत्येक वर्ष त्यसरी गऱ्यौँ। पहिला पहिला हामीले यो प्राइभेट भएका ठाउँहरूमा र सञ्चार केन्द्रमा पनि ब्लड दिने गरेका थियौँ। पछि चाहिँ स्पेसली हामीले रेड क्रसलाई दियौँ, किन भन्दाखेरि रेड क्रस भनेको त्यहाँ जो पनि जान सक्छ, जसले गरिब दुखी लिएर धनी जो पनि मान्छेको पहुँच पुग्ने रेड क्रसमा भएको कारणले गर्दा हामीले चाहिँ रेड क्रसलाई दिएका हौँ।
ल, धेरै धेरै धन्यवाद दाइलाई यसको लागि।
हजुर।
हामी देख्न सक्छौँ, सबभन्दा पहिला यहाँ ब्लड प्रेसर नापिन्छ। ब्लड प्रेसर अनुसार मात्रै ब्लड दिन मिल्ने कि नमिल्ने भन्ने कार्य गरिन्छ। हामी देख्न सक्छौँ यहाँ स्वयंसेवकबाट व्यक्तिहरूको चाहिँ ब्लड नाप्ने जाँच्ने काम भइरहेको छ। त्यसपछि उहाँ त्यो रक्तदानको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, त्यसपछि उहाँहरूले छनौट गर्नुहुन्छ, बल्ल त्यसपछि रक्तदान गर्न मिल्छ। मैले बुझेअनुसार त्यो हो। हामी रेड क्रसको स्वयंसेवकसँग पनि केही समयपछि कुरा गर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, थुप्रै मान्छे यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
हुँदैन नि, भोलि पर्सि गर्ने होला।
त्यसलाई मिलाउनु लकमा हाल्न मिलेन के?
म्याडमले एउटा जानकारी दिनु पर्यो, हजुरहरू रेड क्रसको चाहिँ स्वयंसेवक हुनुहुँदो रहेछ होइन? जस्तै अब अहिले हजुरहरू भक्तपुरबाट आउनुभयो, जस्तै अब भृकुटी मण्डपमा पनि रेड क्रस छ, मानव केही गरी ब्लड आवश्यकता पर्यो मान्छेलाई भने मान्छे भनौँ भक्तपुरै पुग्न पर्ने कि हामीले चाहिँ हजुरको भृकुटी मण्डप लगायत?
यस्तो हुन्छ, अब हामीसँग छ भने तपाईँहरू कहीँ लिन जानु पर्दैन। अब इनकेस अब हामीसँग त सक्यो भने त तपाईँहरू अरू ठाउँमा पनि लिन जानु
होइन, मैले त्यसो भन्न खोजेको जस्तै भक्तपुर मात्रै रेड क्रस भएन नि त, जस्तै हजुरको यहाँ पनि छ भृकुटी मण्डपमा।
होइन, हामी दिन्छौँ जुन हुन्छ, सबै ठाउँमा चाहिँ दिन्छौँ।
हजुरको कनेक्टिभिटी सबैतिर हुन्छ नि?
अब त्यस्तो भक्तपुरलाई मात्र दिने भन्ने चाहिँ हुँदैन कि अब काठमाडौँमा पऱ्यो भने हामी दिन्छौँ।
होइन, त्यसको लागि जस्तै मानौँ मलाई पर्यो, म भक्तपुर आउनुपर्ने हुन्छ कि मैले चाहिँ रेड क्रस हजुरको भृकुटी मण्डप जाँदा पनि हुन्छ, त्यो सोधेको मैले।
अब त्यो त अब तपाईँ भक्तपुरै जानुपर्ने हुन्छ।
त्यसको लागि उतै पुग्नुपर्ने भयो।
अब छ त्यही हो, अब तपाईँलाई कहाँ सजिलो लाग्छ त्यही जानुपर्छ जान त।
भनेपछि सबभन्दा पहिला हजुरहरूलाई चाहिँ सम्पर्क गर्नु पर्यो, त्यसपछि अब भनौँ न के गरी त्यहाँ पाइयो भने पाइयो, पाइएन भने अन्त हामीले प्रयास गर्नु पर्यो अथवा हजुरहरूले प्रयास गरेर चाहिँ खोजिदिने काम गर्नुहुन्छ। हुन्छ, हस्, धन्यवाद।